वार्ता गर्न गएको मान्छेले मिडिया किन लिएर जानु पर्यो हैन? वार्ता गर्न गएको मान्छेले मिडियाका साथीहरू किन लिएर जानुभयो? मैले मिडियाका साथीहरू जानुभयो त्यो गल्ती गर्नुभयो भन्न खोजेँ होइन। मिडियाले गर्दाखेरि आज कस्ता कस्ता चाहिँ भनौँ न बाहिर नआएका घटनाहरू बाहिर आएका छन्, अन्यायहरूले न्याय पाएका छन्। प्रहरीको फुलीलाई पनि च्याप समातेर चाहिँ त्यो फुली तानिदिने, टोपी नै के अरे त्यो के अरे त्यो निकालिदिने, म तेरो जागिर खाइदिन्छु भनेर चाहिँ औँला उठाउने, अनि बच्चा बोकेर फेरि वार्ता गर्न गएको मान्छे सिधै ढोका खोलेर अर्को भित्रको ढोका खोलेर माथिसम्म पुगेर कोठा कोठा छापा मारेर उहाँलाई अनुमति कसले दियो त?
चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता हुनुहुन्छ विनयजङ बस्नेत, जसले समसामयिक विषयमा आफ्नो आवाज पनि उठाउँदै आउनुभएको छ। विभिन्न पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने एउटा सोचले पनि अगाडि बढ्नु भएको, सँगसँगै पछिल्लो समयमा बाआमा घर निर्माणमा पनि लागि परिरहनु भएको विनय दाई, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामी पछिल्लो समय एउटा चर्चाको विषय, सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र एउटा चर्चाको विषय बनेको छ माला शाह प्रकरण। यसलाई माला शाह प्रकरण पनि भन्न सकिन्छ।
हजुर
माला शाह आफ्नो न्यायको लागि पूर्व जर्नेल हेम खत्रीको घरमा गइसकेपछि त्यहाँको जुन एउटा घटना भयो, एउटा प्रहरीले महिलाहरूमाथि लाठी प्रहार गरेको, यी विषय पछिल्लो समयमा एकदमै भाइरल चर्चामा रहेको विषय हो। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
हस्, फेरि पनि धन्यवाद भन्न चाहेँ मैले सबैलाई होइन। अब यो विषयमा जसले जसले बोल्छ, अब प्रहरीको सपोर्टबाट बोल्यो भनेदेखि धेरै गाली गर्ने अथवा पीडितको सपोर्टबाट बोल्यो भनेदेखि ए हो कि क्या हो भने जस्तो हुने होइन। धेरै साथीहरूले हेरिरहनुहुन्छ होला, गाली पनि गर्नुहुन्छ मलाई, ठिकै छ गाली गर्नुहोस्, तर मैले मेरो मनमा लागेको देखेको र अलिकति कानुन सम्मत कुराहरू पनि त्यहाँभित्र छन्, त्यो बारेमा म बोल्छु होइन। मैले जानेको कुरा र मैले देखेको कुरा मात्रै भन्ने हो। जो जो साथीलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। म सबैलाई विनम्र अनुरोध गर्दछु। तर त्यो घटनामा चाहिँ नि मैले देखेको कुरा दुईटा सत्य छन् त्यहाँनिर होइन, दुईटा सत्य। एउटा सत्य के हो भनेदेखि प्रहरीले अलिकति बल उत्तेजित भएर बल प्रयोग गरेको र प्रहरीले चाहिँ त्यसमा पछिल्लो समयमा मैले भिडलाई नियन्त्रण गर्न पर्दाखेरि चाहिँ नि त्यो अलिकति लाठीचार्ज भनौँ न, मैले त्यो लट्ठी हान्न पर्दाखेरिको चाहिँ त्यो एउटा अलिकति असहज देखियो, त्यो पनि सही हो, त्यो पनि सत्य हो होइन। र उहाँले यसमा यो विषयमा माफी पनि मागिसक्नु भएको छ होइन। त्यहाँनिर चाहिँ अलिकति जुन सामाजिक सञ्जालमा देखियो फोटोहरू भिडियोजहरू, त्यो अलिकति चाहिँ नि मैले बढी बल प्रयोग गरे जस्तो देखिएको छ, म माफी चाहन्छु पनि भनिसक्नु भएको छ। अर्को सत्य के हो भनेदेखि अर्काको घरभित्र कसैलाई नसोधिकन म के हुँ भन्ने कुरा नै ख्याल नगरिकन होइन, बच्चा बोकेर बच्चासहित त्यो बच्चाको स्याम्पेथी बटुल्नको लागि अर्काको घरको कम्पाउन्डमासम्म त गए ठिक थियो, कम्पाउन्डबाट पनि भित्र घरको कौसीसम्म प्रत्येक कोठा छापा छापा मार्न जाने अधिकार फेरि कसैलाई छैन, यो पनि सत्य हो क्या।
जस्तो यो केस होइन मिडियामा आएको धेरै अगाडिदेखि न्यायको लागि उहाँ विभिन्न कानुनी ढोकामा पनि जानुभयो, न्याय पाइन भन्दै उहाँ रुँदै मिडियामा पनि आउनुभएको होइन। त्यहाँनिर उहाँहरू शान्तिपूर्ण तरिकाले वार्ता गर्न, कुराकानी गर्न भनेर जानुभयो, किनकि हेम खत्रीलाई धेरैचोटि बोलाउँदा पनि नआइसकेपछि बाध्यात्मक परिस्थिति भएर उहाँहरू जानुभएको हो नि त। अनि त्यो समयमा प्रहरी त्यहाँनिर होइन अगाडिदेखि नै प्रहरी उपस्थिति हुनु, यहाँनिर एउटा बलको प्रयोग भइरहेको छ, माथिबाट एउटा पावरको प्रयोग भइरहेको छ, यो लाग्दैन तपाईँ?
लाग्दैन, लाग्दैन, लाग्दैन। म पनि ललितपुर जिल्लावासी। र अर्को कुरा के हो पनि भनेदेखि जुन दिन हेमाजीलाई भैँसीपाटीबाट पक्राउ गरेर जाउलाखेल ल्याइएको थियो, त्यो दिनको प्रत्यक्षदर्शी जाउलाखेलसम्म म पनि पुगेको थिएँ हेमाजी छुट्ने बेलामा होइन। उहाँ एकदम ठिकै हुनुहुन्थ्यो होइन, यस ठिकठाक अवस्थामा नै उहाँ त्यहाँबाट छुट्नु भएको थियो। म चाहिँ नि उहाँ छुट्ने बेलामै पुगेको छु। म पनि हेमाजीलाई नै सहयोग गरौँ, सपोर्ट गरौँ, एउटा पीडामा परेकी चेली होइन, जो न्याय माग्न जाँदाखेरि त्यस्तो भएछ र प्रहरीले पिटिया छ भनेपछि म गएको। जब यो भिड मैले त्यहाँबाट पनि उहाँलाई भने के छ दिदी हेमा दिदी भनेर पनि भने, त्यहाँ ठिक छ हेर्नुहोस् न यस्तो यस्तो भयो भनेर भन्नुभयो, हाँस्दै बाहिर निस्क्या हो चौकीबाट। त्यसपछि म आफ्नो बाटो लागेँ होइन। भनेपछि एका भोलिपल्टदेखि चाहिँ नि 81 चाहिँ नि त्यो जुन एउटा भाइरल भएर आयो होइन, र माथिबाट बल प्रयोग भयो। प्रहरीले त आफ्नो आफ्नो जे छ कर्तव्य पुरा गरे हो।
प्रहरीले कर्तव्य पुरा गर्ने भनेर एउटा बच्चा बोकेको एउटा महिलामाथि एउटा पुरुष प्रहरीले त्यसरी लाठी बर्साउनु कति न्यायसङ्गत छ त?
लाठी बर्साउनु न्यायसङ्गत छैन, प्रहरीले त माफी मागिसक्नु भएको छ। यहाँनिर अलिकति म उत्तेजित भएर चाहिँ मैले अलिकति गल्ती गरे हो कि जस्तो मलाई महसुस भएको छ भनेर। प्रहरी सङ्गठन एउटा अनुशासित सङ्गठन हो क्या। प्रहरी सङ्गठनमा 6 वर्ष भयो होइन, प्रहरीसँग बसेर काम गरिरहेको अथवा प्रहरी सँगैसँगै मैले मेरा सामाजिक कामहरू गर्दाखेरि प्रहरीसँगै चाहिँ नि मैले चाहिँ नि एउटा चाहिँ नि ऊ भएको एउटा भनौँ न त्यसरी काम गरेको पनि 6 वर्ष भयो। म प्रहरी नै त होइन मैले भन्न खोजेको कि, किनकि उहाँहरूले गरिरहेको चाहिँ यो सामाजिक काममा उहाँहरूले चाहिँ जसरी खेल एउटा भूमिका निभाउनुहुन्छ त्यो मैले देखाएको छु क्या।
होइन? भनेपछि यहाँनिर चाहिँ नि बच्चै बोकेर तपाईँले भन्नुभयो कति वर्षदेखि उहाँ चाहिँ नि रोएर चाहिँ नि न्याय के अरे मागिरहनु भएको छ, रोएर न्याय पाउने भएदेखि त अन्याय भएका व्यक्ति सबै चाहिँ नि क्वाँ कि क्वाँ गरेर के अरे तुरन्त बाहिरको सडकमा बसेर रोइदिन्थे। रोएर न्याय पाइन्छ? न्यायपालिका के को लागि? कानुन के का लागि? प्रहरी प्रशासन के का लागि? न्यायपालिका के का लागि? या अड्डा अदालत छन्, वकिल छन्, ती चाहिँ के का लागि त, होइन? मैले हेमाजीलाई विरोध गरेर माला शाह अथवा चाहिँ माला शाही समथिङ उहाँलाई चाहिँ मैले उ गरेको होइन। म एउटा सामाजिक एउटा देखेको कुरा बोल्ने र आफ्नो आफ्नै एउटा चाहिँ एक प्रकारको चाहिँ कर्म गरिरहेको व्यक्ति पनि हुँ, होइन? र यसमा मिडियाका साथीहरूले सबैले चाहिँ यस्तो समसामयिक विषयमा आवाज उठाइदिनु भएको छ, यसको लागि एकदम सल्युट छ। म त मिडियाका साथीहरूलाई यो घटनालाई बाहिर ल्याइदिनु भएकोमा उहाँको त्यो साहसिकपनलाई सबै मिडियाका साथीहरूलाई सल्युट साँच्चैकै गर्छु। तर जसरी जुन तरिकाबाट त्यहाँनिर प्रहरी जस्तो व्यक्ति, इन्सपेक्टर जस्तो व्यक्ति, जो आधिकारिक व्यक्ति, पछिबाट मैले पनि उहाँको चाहिँ परिवारहरूसँग भनौँ न यो के भएको रहेछ त भैँसीपाटीमा, म आफै पनि मेरो घर महालक्ष्मी नगरपालिका हो, भैँसीपाटी र मेरो घर भनेको 15 मिनटको चाहिँ बाटोको फरक छ, बाइकमै गयो भने पनि। त्यतातिरका मेरा साथीहरूलाई पनि भनौँ न त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि बुझ्दाखेरि त्यहाँ चाहिँ नि भनौँ न अब प्रहरीलाई नै तेरो जागिर खाइदिन्छु म भन्ने, प्रहरीको सबभन्दा हेर्नुहोस् ड्युटीमा बस्या वर्दी लगाएको प्रहरीको पनि त संवेदना छ, उहाँको पनि त घर परिवार होलान्, उहाँ पनि त आफ्नो घर परिवारलाई कहाँ राखेर कहाँ छोडेर ड्युटी जनताकै सेवाको लागि भनेर खटिरहनु भएको छ, होइन? उहाँलाई पनि गएर प्रहरीलाई ड्युटी बसेको वर्दी लगाएको प्रहरीलाई आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो इज्जतभन्दा पनि सबभन्दा प्यारो चिज, आफ्नो परिवारभन्दा पनि प्यारो फुली हुन्छ क्या, होइन? प्रहरीको फुलीलाई पनि च्याप समातेर चाहिँ त फुली तानिदिने, टोपी नै के अरे त्यो के अरे त्यो निकालिदिने, म तेरो जागिर खाइदिन्छु भनेर चाहिँ औँला उठाउने, अनि बच्चा बोकेर फेरि अरूलाई आफै पीडामा परेको व्यक्ति अरूको न्यायको लागि बच्चा बोकेर जुन केस चाहिँ नि कानुनले हेरिरहेको छ, त पहिल्यै प्रहरीले नै तपाईँहरू अब हुलुजोत नगर्नुहोस्, यो कानुन अनुसार तपाईँले पाउनुपर्ने के के हो अथवा के छ तपाईँको बिचको कुराहरू, यो कानुनमा जानुहोस् र न्यायपालिकामा गएर कानुनले जे भन्छ त्यो के अरे चाहिँ अनुसार गर्नुहोस् र योमा चाहिँ नि भनौँ न भोलि उहाँको घरमा गएर झगडा गर्ने अथवा तपाईँले काहीँ गएर पिट्ने अथवा काहीँ केही गर्ने काम नगर्नुहोस् भनेर मिलापत्र गरेर पठाइसकेको केस त्यो कानुनले त हेर्दै थियो होला नि त, त्यहाँ वकिलले त हेर्दै थियो होला नि त। अनि त्यो त वकिल राख्न सक्ने, वकिलको सँग चाहिँ के अरे बहस गरेर म आफै वकिल हुँ, म आफै कानुन हुँ, सबै चिज मैले जानेको छु भनेर भन्न सक्ने व्यक्तिले अर्काको घरमा कम्पाउन्डभित्र छिर्दाखेरि बिना अनुमति त्यसरी छिर्न हुँदैन भन्ने ज्ञान चाहिँ किन नभएको उहाँलाई?
अब यो जुन घटना भयो होइन, प्रहरीले लाठी बर्साएको त्यो भिडियोहरू सार्वजनिक भइसकेका छन्। प्रहरीको कारबाहीको लागि महिलाहरू पनि होइन आफ्नो त्यही अनुसारको आवाज होइन, महिला अधिकार कर्मीहरू आवाज उठाउँदै सडक तताउने कुराहरू पनि गरिरहेका छन्। प्रहरीलाई कारबाही हुनुपर्छ पर्दैन के भन्नुहुन्छ?
होइन, प्रहरीलाई त सस्पेन्स भने मतलब उहाँको चाहिँ एउटा काम कारबाही छ नि त, त्यहाँ भैँसीपाटीबाट उहाँलाई आफ्नो जिम्मेवारीबाट हटाइएर होइन यता परिसरतिर चाहिँ ल्याइसकेका छ अथवा चाहिँ उहाँको त्यो जिम्मेवारीबाट हटाइसकेको चाहिँ कुराहरू पनि थाहा बाहिर आइसकेका छ होइन। तर प्रहरीलाई कारबाही गर्नुपर्छ, प्रहरीलाई यति मैले त्यो सरलाई राम्रोसँग चिन्छु, देख्छु, मैले राम्रोसँग चाहिँ बोलचाल के अरे चाहिँ नभए पनि तपाईँ जुनसुकै प्रहरी सङ्गठन ललितपुर जिल्ला, भक्तपुर जिल्ला, पाटन अथवा त्यतैतिरको प्रहरीको एकजना मान्छेलाई गएर सोध्नुहोस् त्यो प्रहरीको छवि कस्तो भनेर सोध्नुहोस्, त्यो छविका व्यक्ति हुन् क्या। अनि अर्काको छविलाई चाहिँ नि भनौँ न केही थाहा नदिकन अथवा चाहिँ त्यो उहाँको चाहिँ नि केही बारेमा चाहिँ नि नबुझिकन आजसम्म 30 वर्ष 29 वर्ष पुर्याएर 30औँ वर्षको चाहिँ नि के अरे उहाँको चाहिँ एउटा चाहिँ त्यो निजामती प्रहरी सेवामा उहाँले चाहिँ नि सेवा गरेर चाहिँ के अरे रहनुभएको प्रहरी हो उहाँ होइन, देवी पौडेल सर होइन। उहाँले अरू बेसारा बेवारिसे अरू त्यस्ता खालका सडकमा भएका व्यक्तिहरू, अन्यायमा परेका, पीडामा परेका व्यक्तिहरूलाई आफ्नै खर्च गरेर आफैले पनि ए यसलाई यसो गर्नुपर्छ है भनेर चाहिँ एउटा सहयोग सेवा भावना राख्ने व्यक्ति हो। तर त्यो बेलामा भएन त्यस्तै, भिडियो बाहिर आइसकेको छ, भिडियो बाहिर आइसकेको छ, कति भिडियो त आउन बाँकी छ, त्यो हामी ल्याउँछौँ। रोएर सडकमा कराएर त्यो चाहिँ भनौँ न रोएर चाहिँ एउटा बच्चा बोकेर गएर क्वाँ कि क्वाँ रोएर न्याय पाउने भएदेखि यहाँ कोही पनि पीडित हुँदैन होला, रोइदिएपछि न्याय पाइँदो रहेछ।
यो घटनाको बारेमा तपाईँले होइन भन्नुभयो केही भिडियोहरू आउन बाँकी छ भनिरहँदा
बाँकी छ। त्यहाँभित्र बसेर नारा लगाएको भिडियो मैले हेरेर आएँ, देवीको के अरे त्यो उहाँको चाहिँ त्यो नाम के अरे पहिलाको हाम्रो चाहिँ हेम खत्रीलाई बाहिर निकाल, हेम खत्रीलाई बाहिर निकाल भनेर नारा लगाएको त्यो भिडियोहरू आउनु बाँकी छ।
हेम खत्री
त्यहाँ प्रहरीसँग चाहिँ हात भनौँ न हातापाई गरेर चाहिँ के अरे त्यो उ गरेको त्यो के चाहिँ के अरे भिडियोहरू चाहिँ आउनु बाँकी छ। घरभित्रदेखि छिरेर कौसीसम्म पुगेर प्रत्येक कोठा छापा छापा मारेको अर्काको घरमा प्रहरी कुनै घरमा मान्छे समात्न गयो भनेदेखि त तपाईँको चाहिँ के पुर्जी छ हजुर भनेर पुर्जी लिएर जानुपर्छ। हामी यो पुर्जी अनुसार तपाईँलाई समात्न आएका हौँ अथवा तपाईँलाई कारवाही गर्न आएका हौँ, तपाईँ एकछिन त्यहाँ चौकीसम्म हिँडिदिनुहोस् त भनेर प्रहरी वर्दी लगाएको प्रहरी कसैको घरमा गयो भनेदेखि त पुर्जी देखाउनुपर्छ होइन।
अनि अर्का घरभित्र छिर्नलाई दलबलसहित बच्चा बोकेर स्याम्प्याथी बटुल्नको लागि अर्का घरभित्र त्यसरी छिर्ने अनुमति उहाँलाई कसले दियो त?
हेमाजीले हामीसँगैको कुराकानीमा भन्नुभएको छ कि हामी दुई तीनजना त्यहाँ वार्ता गर्न भनेर म पनि साथ दिन गएको।
वार्ता गर्ने तरिका त्यही हुन्छ, वार्ता गर्ने तरिका त्यो हो। वार्ता त्यसरी गर्न गइन्छ होइन? गइँदैन नि त। मान्छेले कतिपय चाहिँ फेसबुकमा कमेन्टहरू गर्नुभयो, फेसबुकमा रिप लेख्नुभयो, वार्ता गर्न गएको मान्छेले मिडिया किन लिएर जानु पर्यो होइन? वार्ता गर्न गएको मान्छेले मिडियाका साथीहरू किन लिएर जानुभयो? मैले मिडियाका साथीहरू जानुभयो त्यो गल्ती गर्नुभयो भन्न खोजेँ होइन। मिडियाले गर्दाखेरि आज कस्ता कस्ता चाहिँ भनौँ न बाहिर नआएका घटनाहरू बाहिर आएका छन्, अन्यायहरूले न्याय पाएका छन्, तर न्याय पाउनु पर्ने व्यक्तिहरूले पनि अन्यायमा परेर न्याय पनि पाएका छैनन् है। फेरि यो केसमा वार्ता गर्न गएको व्यक्तिले किन के अरे मिडिया लिएर गएको त? बच्चासहित बोकेर अनेक थरीका चाहिँ त्यहाँ जुलुस किन गएको? उहाँलाई सल्लाह कसले दियो? सल्लाह दिने व्यक्ति पनि यसमा चाहिँ दोषी हो, त्यति नै दोषी हो। जा भनेर भन्यो कसले?
अब
यो सुन्नुहोस्, यो कुरामा वार्ता गर्न गएको भनेको छ, वार्ता गर्न गएको व्यक्तिले त शान्तिपूर्ण अर्काको घरमा गएर हामी यसरी आयौँ अथवा बोलाउनुहोस् अथवा त्यहाँ त्यो 100मा प्रहरी त्यहाँ पहिलेदेखि थिएन। तपाईँले चाहिँ जे भन्नुभएको छ प्रहरीलाई 100मा फोन गरेर त्यो जुन के अरे जुन घरका व्यक्तिहरू छन् नि, त्यो घरका व्यक्तिहरू किनकि गल्ती ल जरसापले गल्ती गर्नुभयो होला, कुनै बेलामा सम्बन्ध भयो होला, के भयो होला, त्यो के थियो उहाँहरूको, त्यो बेग्लै पाटोको कुरा हो। त्यो न्याय छ, कानुन छ, कानुनले हेर्ने कुराहरू भए, त्यो उहाँहरू बिचका कुराहरू भए। तर त्यो घरको जरसापको श्रीमती, जरसापको छोरी, उहाँहरूले त गल्ती गरेका छैनन् नि, उहाँहरूको पनि त एउटा सिम्प्याथी बुझिदिनु पऱ्यो नि त त्यो घरमा त्यसरी आइदिइरहँदाखेरि। अनि वार्ता गर्न जाने व्यक्तिले ल आज हामी पनि आयौँ, तपाईँले पहिला पहिला पनि आउनु भएन, यसरी गरौँ होइन, र एकपटक हामी आएको छौँ, यो आएको बेलामा चाहिँ हामीले अब भनौँ न चाहिँ नि उहाँलाई भेट्न भएको भएर कहिले भेट्न सकिन्छ, अब फेरि पनि एकपटक भेटौँ है, हामी एकपटक अन्तिम अल्टिमेटम हामी फेरि बसेर कुरा गरौँ भनेर भन्न सकिन्छ नि त। वार्ता गर्न गएको मान्छे सिधै ढोका खोलेर अर्को भित्रको ढोका खोलेर माथिसम्म पुगेर कोठा कोठा छापा मारेर उहाँलाई अनुमति कसले दियो त? अनि त्यहाँ भित्रपछि
तर योभन्दा अगाडि उहाँहरू धेरै पटक उहाँहरूसँग वार्ता गर्ने प्रयास गर्नुभयो, हेम खत्री नआइसकेपछि त्यसरी जानुपर्ने मैले अघि पनि भने त्यो बाध्यात्मक परिस्थिति सिर्जना भएको हो नि त, यो पनि एउटा सत्य कुरा हो नि त।
होइन बाध्य सत्य मैले भने नि दुईवटा सत्य हो होइन। बाध्यात्मक परिस्थिति सिर्जना भयो भनेपछि उहाँले सिधै घरमा जाने होइन नि त। उहाँले निवेदन कहाँ दिनुभएको थियो त? साटोबाटो चौकीमा दिनुभएको थियो कि अथवा कुनै अदालतमा दिनुभएको थियो कि त्यहाँ वरिपरि प्रहरीहरू थियो होलान्। हामीले यसरी पटक पटक बोलाउँदाखेरि पनि उहाँ नआएको भएर अब उहाँलाई फेरि पनि एकपटक झिकौँ, नभएदेखि प्रहरीहरू तपाईँ पनि हिँड्नुहोस्, हामी उहाँसँग कुरा गर्न आएको आज भनेर भन्न सकिँदैन? भन्न सकिन्छ नि।
ओके, अब यो
हाम्रो प्रहरीको कुरामा प्रहरीले भन्नुभएको छ, मेरो साथीलाई भन्न चाहेँ, मिडिया साथीलाई, कर्मी साथीलाई, प्रहरीले चाहिँ हामी हजुर जानु भएको छैन होला, बुझेअनुसार चाहिँ हेम खत्री र माला म्यामलाई चाहिँ 6 पटकसम्म सँगै राखेर उहाँहरूले मिलाएर अब एकअर्काको नराम्रो नगर्ने, नराम्रो विषयमा नबोल्ने, तर आफूमा समस्या भए सम्बन्धित ठाउँमा जाने भनेर दुवैले सिग्नेचर गरेको कागज छ अरे उहाँसँग।
वार्ता गराएको हो रे होइन, साँच्चीकै छ।
एसपी म्याम बोल्नु भएको छ, अब प्रहरीले झुट बोलेर।
अनि साँच्चीकै छ, उहाँहरूसँग मिलापत्र गराइदिएर पठाइसकेपछि अब योलाई
एसपी जावलाखेलको एसपी दुर्गा सिंहसँग हामीले पनि कुराकानी गर्दाखेरि अगाडि नै हेम खत्रीले एउटा मुद्दा हालेको ती कुराहरू छ। अब यी सबै कुराहरू भयो, प्रहरीको गल्तीको कुरा र कारबाहीको कुरा छ देवी प्रसाद पौडेलको होइन, तपाईँले कुराकानी गर्नुभएको छ उहाँसँग?
होइन। देवी सरसँग मैले कुराकानी त्यसको भोलिपल्टै गरेको थिएँ, जुन भिडियो आयो भाइरल भएन।
जस्तो अघि तपाईँले भन्नुभयो होइन, त्यहाँनिर फुली तान्न खोज्ने होइन, टोपी फालिदिन खोज्ने, डन्डा खोज्ने, के यसमा के सत्य?
अनि कस्तो पो होला क्या, गौतम बुद्धलाई पनि ध्यान गरेर बसिरहेको ठाउँमा गौतम बुद्ध जस्तो व्यक्ति, शालीन व्यक्ति हुने, शान्त प्रेमी हुने गौतम बुद्ध जस्तो व्यक्तिलाई पनि कोही मान्छे त्यहाँ गएर चाहिँ नि त्यो उसको चाहिँ नि एउटा उनै भाँडिदिने, उसको चाहिँ नि भनौँ न त्यो के अरे चाहिँ नि त्यो त्यहाँ हल्ला खल्ला गरिदिने, त्यो अराजक स्थिति सिर्जना गर्ने भएपछि त्यो भएपछि पक्कै पनि गौतम बुद्ध जस्तो मान्छे नै रिसाउँछन् क्या। देवी प्रसाद त्यो जुन त्यो के अरे त्यो देवी सर हुनुहुन्छ, मैले उहाँको सपोर्ट गरेँ आएन, उहाँले लट्ठी हान्नु गल्ती भइसकेको छ, गल्ती हो, यो गल्तीलाई हामीले देखेको गल्ती हो। तर अर्को गल्ती फेरि के हो भने बच्चा बोकेर आफै पीडित भन्ने व्यक्ति स्याम्प्याथी बटुल्नको लागि बच्चा लिलिकन अर्काको कम्पाउन्डभित्र छिर्नु, कम्पाउन्ड मात्रै होइन घरभित्र छिर्नु, घरभित्रै मात्रै होइन कोठा कोठा छानबिन गर्नु, त्यो उहाँलाई अधिकार उहाँ के न्यायपालिका हो त? उहाँ प्रहरी अधिकृत हो। प्रहरी अधिकृत बर्दिलाको प्रहरीलाई पनि भित्र जाँदाखेरि त्यो घरको मान्छेलाई बोलाएर हामी तपाईँ कहाँ यसरी आएछौँ है, एक फेरि अनुमति पाउँछौँ भनेर सोधेर जानुपर्छ। एक त प्रहरीमा चाहिँ छानबिनको विषय रहेको छ, त्यो उहाँको मुद्दा, उहाँले पाउने अंश भनौँ न के अरे त्यो नाता प्रमाण नाता कायम के के छन् त्यो पछिको कुराहरू भए। तर जुन देखिया कुरा छ नि, प्रहरीले पिट्यो, के अरे पिटाइ खानेले बाहिर आएपछि उहाँलाई अझ पनि कारवाही हुँदैछ। 4जना मध्ये 2जनालाई चाहिँ बाहिर छोडेको त हो नि, 4जना त भित्रै हुनुहुन्छ र उहाँ पनि तारिकमा हुनुहुन्छ, किनकि अपराध त भएको हो।
प्रहरीले आफ्नो ठाउँबाट माफी मागिसक्नु भएको छ। हेमाजीले पनि प्रहरीसँग गएर माफी माग्नुपर्छ, किनकि प्रहरीले मैले त्यहाँनिर चाहिँ अलिकति हुल जुन त्यो चाहिँ भिडलाई नियन्त्रण गर्न खोज्दाखेरि जुन मबाट मैले भनौँ न त्यो अरे बल प्रयोग गरेँ, त्यो अलिकति बढी बल प्रयोग गरे जस्तो देखिया छ र मैले यसमा एकदम खेद प्रयोग गरे चाहिँ छ र भनेर चाहिँ उहाँले माफी मागिसक्नु भएको छ। अब
विनयजी, तपाईँले भन्नुभयो प्रहरीसँग मेरो अलिकति नजिकको पनि छ, त्यतैतिरको म पनि बासिन्दा भएको हुनाले भन्ने कुरा गरिरहँदाखेरि देवी सरसँग हामी यति बेला प्रत्यक्ष कुराकानी गर्न सक्छौँ, उहाँकै आवाज सुन्न सक्छौँ?
म गराउँछु होइन, ठिक छ ठिक छ ठिक छ, म देवी सरसँग नि कुरा गर्छु होइन, तपाईँहरूको अगाडि पनि कुरा गरौँला। तर एउटा कुरा चाहिँ के पनि हो भनेदेखि देवी सर पनि 29 वर्ष सेवामा रहेर जागिर खाएर अहिले बाहिर सुन्नमा आइन्छ होइन, भनौँ न कतिपय चाहिँ उहाँका परिवारलाई घरबाट बाहिर निस्किन सकेका छैनन्, उहाँका बच्चा बच्चीहरू स्कुल क्याम्पस पढ्न जान सकेका छैनन् देवी सरको होइन। यता हेमाजी चाहिँ म भोलि त्यो प्रहरीको जागिर खुस्किएन भने, प्रहरीलाई निलम्बन गरिएन भने म के अरे चाहिँ नि राष्ट्रपति र प्रधानमन्त्रीको अफिस अगाडि बसेर नाङ्गै रे नाङ्गै, हेर्नुहोस् है शब्द, पीडित व्यक्तिले बोलेको, न्याय खोज्ने व्यक्तिले बोलेका शब्दहरू पनि सुन्नुहोस्, नाङ्गै बसेर चाहिँ नि म आन्दोलन गरिदिन्छु रे। उहाँले कति, मैले प्रत्येक भिडियो हेरेँ कति अपशब्दहरू बोल्नु भएको छ होइन, रोएका हेर्नुहोस्, त्यो मान्छे मनदेखि रोएको र नाटक गरेको रोएको ठ्याक्कै थाहा पाइन्छ। मलाई यस्तो नौटङ्की चाहिँ म व्यक्तिलाई मन पर्दैन, अरूलाई मनपर्छ पर्दैन थाहा छैन होइन, तर वास्तविकता बुझ्नु पनि जरुरी छ यहाँनिर होइन। र भोलि त्यो प्रहरीकोले चाहिँ आफूले चाहिँ मैले, किनकि उहाँलाई त्यो एकदम उच्छृङ्खल गतिविधि भइसकेपछि उहाँले बल प्रयोग गर्नुभयो, दुई चार लट्ठी हान्नुभयो होइन, र घाउका सुम्लाहरू पनि देखे। तर त्यो सुम्ला देखाउन सक्ने मान्छेले यति कुरा किन नबुझिया भनेदेखि म अर्काको घरभित्र किन छिरेँ होला, म अर्काको घरभित्र प्रत्येक कोठा कोठामा किन छान्न गएँ होला, के म न्यायपालिका हुँ त, के म सरकारी वकिल हुँ, के म प्रहरी हुँ, के म
भनेपछि यसमा सरासर मालाजी, हेमाजी र महिला अधिकार कर्मीको सरासर गलत देख्नुहुन्छ।
महिला अधिकार कर्मीहरू चाहिँ अरू चिन्दिनँ म, तर मालाजीको कुरा र प्रहरीको कुराहरू आएका छन् होइन। र माला अनि यसमा चाहिँ के अरे पिटाइ खाने हेमा होइन, हेमाजी त्यहाँ जानुपर्ने आवश्यकता पनि थिएन, किनकि कानुन थियो, भैँसबाटीमै प्रहरी थियो, जालोखेलमै प्रहरी परिसर थिए, कानुन थिए, कानुन सँगसँगै उहाँहरूको चाहिँ नि के अरे भनौँ न छानबिन गरिरहेको थियो, छानबिनको विषय थियो, विचाराधीन विषयहरू थिए होइन। र जुन त्यो चाहिँ भनौँ न उहाँको चाहिँ एउटा के अरे त्यो सम्बन्ध कायम गर्नुपर्ने के अरे चाहिँ त्यो उयोहरू थियो, त्यो कुराहरू त हुँदै गइरहेको थिए। उहाँले पटक पटक भेट्न खोज्नुभयो होला, भेट्न पाउनु भएन होला। त्यो नपाइसकेपछि उहाँले त्यो चाहिँ एक्कासी चाहिँ त्यसरी के अरे चाहिँ मिडियाहरू चाहिँ के अरे लिएर गएर त्यो तरिकाको चाहिँ एउटा उच्छृङ्खल गतिविधि गरिदिनु चाहिँ नि त्यो कानुन सम्मत थिएन
अब यहाँनिर गल्ती प्रहरीको पनि भयो होइन, मालाजीको पनि गल्ती भयो, हेमाजीको पनि गल्ती भयो। अब मालाजी हिरासतमा हुनुहुन्छ, कति समयसम्म लम्ब्याउने होइन, यति कुराको लागि हिरासतमा कति समयसम्म राख्ने, एउटा कहिले उहाँ बाहिर आउनुहुन्छ, यो पनि एउटा प्रश्नका कुराहरू छन् कि।
होइन। मलाई जहाँसम्म लाग्छ, किनकि म पनि भनौँ न त्यो न्यायपालिका अथवा कुनै कानुनविद त्यस्तो खालको केही होइन होइन, तर प्रहरीको सरसर्ती केही कुराहरू मैले पनि अलिकति जानेको भएर 24 दिनसम्म राख्न पाउँछ क्यारे होइन, 24 दिनभित्र छानबिन हुन्छ, के के हुन्छ होइन, त्यो छानबिन समिति पनि गठन भइसकेको छ। र यो कुरामा चाहिँ एकदम भाइरलै भयो क्या बिचरा त्यो प्रहरीलाई, प्रहरीले आगो लागेको ठाउँमा बचाउन जाँदाखेरि प्रहरीका कति प्रहरीका ज्यान गएका छन्, यो कुरो जनताले बुझ्दैछन्। प्रहरी भने एउटा व्यक्ति होइन नि त, प्रहरी भने सङ्गठन हो, प्रहरी भने अनुशासित सङ्गठन हो। हेमाजी जस्तै त्यो प्रहरी जुन त्यो इन्सपेक्टर साहबलाई पनि कति बोल्न मन लागेको थियो होला, कति मिडियामा आउनु मन लागेको थियो होला, कति आफ्नो भित्रका पीडाहरू मलाई यहाँ ताने यसो गरे, त्यसले यो गरी यसरी गरी, त्यही भएर मैले लट्ठी हाने कति भन्न मन लागेको थियो होला। तर उहाँहरू अनुशासित हुनुहुन्छ क्या, प्रहरी भने सङ्गठन हो, एउटा अनुशासित सङ्गठन हो। उहाँहरू त्यसरी जहाँ पाए त्यहीँ जो पाए त्यहीँ मिडिया बोलाएर आइज त यता आएर खिच, यहाँनिर खिच भनेर यता सुरुवाल फुकालिदिएर यता ऊ फुकालिदिएर त्यसरी चाहिँ भनौँ न एउटा चाहिँ अनुशासित व्यक्तिहरूले।